यो पुस्तक बारेमा त अघि नै यो किन लेखियो भन्ने बारेमा विस्तृत रूपमा नै अब हाम्रो चाहिँ पूर्व प्रशासक, इतिहासकार तथा मदन पुरस्कार विजेता भगीरथ इनामज्यूले बताइ नै सकिहाल्नुभयो होइन। अब यस बारेमा धेरै भन्नु पर्दैन होला। र यो किताब चाहिँ के छ भने अघि अमरजीले पनि भन्नुभयो, यो किताब पूर्ण छैन। यसमा हतार हतारमा हामीले यो चाहिँ के भने प्रकाशन गर्ने कोसिस गर्दाखेरि यसमा निकै नै प्रिन्टिङ मिस्टेकहरू पनि भएका छन् र केही केही चाहिँ के छ भने परिभाषाको मामलामा पनि मतभिन्नताहरू हुन सक्छ। अनि मुन्धुमको कुराहरू पनि छ यसमा होइन। मुन्धुमको कुरामा पनि एउटै मत नहुन सक्छ। त्यस हुनाले अबका प्राज्ञहरूले, अबका अध्येताहरूले अझै यसमा चाहिँ के अरे बढी खोज अनुसन्धान गरेर हामीले हाम्रो मुन्धुमलाई पनि सही बाटोमा लाउनुपर्छ भन्ने मेरो विचार छ। अनि हाम्रो डिबी आङ्बुङ अब हामी के अरे अब संयुक्त रूपमा अब यो चाहिँ सङ्कलन र लेखन गरेका छौँ। तर नामहरू सङ्कलन गर्ने बारेमा मैले यसमा योगदान गरेका छु, तर यसलाई चाहिँ के अरे यो रूपमा ल्याउन, प्रकाशन गर्न, यसमा दौडधुप गर्न धेरै काम चाहिँ के भने उहाँले नै धेरै गर्नुभएको छ र यो पुस्तक यसरी आउनमा मेरोभन्दा उहाँको बढी योगदान छ। त्यसको लागि म उहाँलाई चाहिँ अब धेरै नै धन्यवाद दिन्छु। अब अरू के भनौँ, म चाहिँ के छ भने आफूलाई लिम्बूहरूको इतिहास, संस्कृति, भाषा, लिपिको अभियन्ता भन्न चाहन्छु। अब त्यो अभियन्ता चाहिँ म खास गरी डिजर्भिङ पर्सन चाहिँ छु कि छैन होइन, थाहा छैन। तर मैले मन, वचन र कर्मले चाहिँ जति सक्दो के अरे योगदान गर्दै नै छु होइन, र भविष्यमा पनि गरिरहने मेरो आफ्नो विचार छ। र यो के अरे काम गर्ने सिलसिलामा अथवा एउटा प्रसङ्ग चाहिँ म जोडिहाल्छु। हाम्रो एउटा अनौपचारिक समूह छ, हिमाली याक्थुङ सांस्कृतिक समूह भन्ने होइन। यो समूहले चाहिँ 2 वर्ष अगाडि पनि तमर खोलामा के अरे भ्रमण गरेर हाम्रो के अरे धेरै मुन्धुम स्थलहरू बारेमा चाहिँ के अरे हामीले अध्ययन अनुसन्धान गऱ्यौँ। यो चोटि पनि हामीले आसाम, दार्जिलिङ, सिक्किम साथसाथै अब हाम्रो यता लिम्बुवान क्षेत्रमा पनि हामी गयौँ, अध्ययन अनुसन्धान भइराखेको छ। र भविष्यमा यसै विषयमा दुईटा पुस्तक निस्कने छन्। एउटा निस्कने क्रममा छ, अर्कोलाई अलिकति टाइम लाग्छ, तर भविष्यमा दुईटा पुस्तक निस्कनेछन्। र अब मैले भन्न खोजेको कुरो चाहिँ खास यसमा के छ भने म आफूलाई चाहिँ के भने के अरे सांस्कृतिक अभियन्ता, याक्थुङ सांस्कृतिक अभियन्ता भन्ने, तर मेरो नामै विष्णुदत्त छ। मेरो नामै विष्णुदत्त छ भनेपछि आफ्नो नाम नै आफ्नो संस्कृति अनुसारको छैन भने म कसरी अभियन्ता भएँ होइन? अब यो के अरे प्रश्नले मलाई अब कुतकुत्याइरह्यो। अनि त्यस्तै किसिमले मेरो गाउँको नाम हाङपाङ होइन, पारिपट्टि नेसुङ, अब चाँगिया छ। अब अहिले त्यो गाउँपालिकाको नाम त्रिवेणी भएको छ है। त्यसो हुनाले हाम्रो एउटा उद्गम स्थलमा जुन समयमा हामीले एउटा उचित नामहरू राखेका थियौँ र प्रत्येक नामको आफ्नो अर्थ छ होइन, तर त्यो नामहरू चाहिँ सबै नै अब अहिले चाहिँ के अरे हिन्दूकृत भएर गयो होइन। त यो चाहिँ अब एउटा ठुलै सङ्कटको रूपमा आएको छ होइन। स्थान नामहरू धेरै नै परिवर्तन भएको छ, तर यसतर्फ चाहिँ अझै पनि हाम्रो के अरे लिम्बू बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू होइन, साथसाथै अब के अरे अध्येताहरूको पनि ध्यान पुगिराखेको छैन जस्तो लाग्छ मलाई होइन। यो चाहिँ एउटा सङ्कटको रूपमा आएको छ। अब यसलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यस्तै किसिमले अघि नै मैले भनिहालेँ, मेरो नामै विष्णुदत्त छ होइन भने अब हाम्रो सबै नाम चाहिँ के विष्णु प्रसाद, श्याम प्रसाद, दुर्गा प्रसाद, लक्ष्मी प्रसाद भएर गएपछि हाम्रो त अब एउटा मौलिकता र पहिचान त मेटिन्छ। त्यसो हुनाले ल अब हाम्रो नाम चाहिँ हाम्रै अब आफ्नो संस्कृति अनुसार होइन, हाम्रो आफ्नो भाषा अनुसार एउटा के अरे निश्चित अर्थ दिने नामहरू राखौँ भन्ने हिसाबबाट यो नामहरू सङ्कलन गरिएको छ। यो नाम के अरे सङ्कलन गर्ने क्रममा 29-30 जना, 29-30वटा लेखकहरूको होइन कृतिहरूबाट पनि अब हामीले सहयोग लिएको छौँ होइन।
चिसो त होइन, मनतातो छ होला।
स्रोत चाहिँ हाम्रो के स्रोत चाहिँ अब उहाँहरूलाई लिएको छ होइन, त्यसैबाट चाहिँ बनिएको छ। र अनि अब यो किताबले अर्को एउटा दिन सक्ने कुरा चाहिँ के छ भने नामाकरण गर्दा कसरी गर्ने होइन, नामाकरण गर्दा कसरी गर्ने भन्ने बारेमा पनि अब यसले चाहिँ के भने केही न केही सबैलाई अब मद्दत गर्ने नै छ। किन नामाकरण गर्ने प्रक्रिया के हुँदो रहेछ होइन, अब विशेषणदेखि हुन्छ होइन, के अरे एडभर्ब, एडजेक्टिभ, नेम, उनीहरू त के नाउनबाट त भइहाल्यो होइन। नामाकरण गर्ने प्रक्रिया पनि यसमा अब छ होइन। साथसाथै अब के अरे जन्म संस्कार होइन, याङदाङ फोङमा पनि छ, अरू अनुसूचीमा अरू के अरे मुन्दुङका कुराहरू पनि छन्। त्यसो हुनाले यो किताब अहिले अब यहाँहरूको हातमा छ होइन, यो पूर्ण छ भनेर हामी भन्दैनौँ। यसमा धेरै के अरे कमी त्रुटिहरू छ, यसमा सुधार गर्नुपर्ने छ। अब भविष्यमा नयाँ नयाँ सुधारहरू पनि आउला, हामीलाई पनि अर्को संस्करणमा यो सबै भएका के भने गल्तीहरू सच्याउने मौका मिल्ला। त्यसो हुनाले यो किताब आउनमा चाहिँ खास गरी हाम्रो नाम, हामी चाहिँ अब सांस्कृतिक अभियन्ता भन्ने, तर आफ्नै नाम चाहिँ के भने हिन्दू के अरे भएको हुनाले यसले धेरै पोलेको हो। अब यो यहाँहरूको सामुन्ने छ र यो किताब बारेमा मैले अब यति नै भने। अब यो के अरे आजको समारोहमा धेरै अब के अरे सञ्चारकर्मी, बुद्धिजीवी, भद्रजन, विद्वान व्यक्तिहरू सबै आउनुभएको छ। त्यसको लागि उहाँहरूलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भने यति नै हो। धन्यवाद।